कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping Minds from Greatness to Goodness, Balkumari, Lalitpur. Manaslu World College, a home for future leaders, Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौतीमा। म रोहन श्रेष्ठ। शिक्षा क्षेत्रको अवस्थाको विषयमा हामी विश्लेषण गर्छौँ यो कार्यक्रममा। त्यसको लागि आज हामीसँग मनास्लु वर्ल्ड कलेजका चेयरम्यान गेन्द्र लामा हुनुहुन्छ। गेन्द्र सर, स्वागत छ यहाँलाई।
Thank you Rohan sir.
सबभन्दा पहिला त अब यो हामी स्वदेशमै शिक्षामा छौँ, स्वदेशमै शिक्षा सञ्चालन गरेर यहाँहरू बसिरहनु भएको छ। निकै लामो एउटा चाहिँ लिगेसी क्यारी गरेर विद्यार्थी कतिको आइरहेका छन्, इन्क्वायरीको लागि कति आछन्, के गरिरहेको छ, अलिकति मनास्लु वर्ल्ड कलेजकै विषयमा चाहिँ थोरै कुराकानी गरौँ। त्यहीँबाट नै आजको विषयवस्तु उत्थान गरेँ मैले।
Thank you so much sir. अब विद्यार्थीहरू अहिले भर्खरै मात्र यो एससी उत्तीर्ण भएर चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब क्लास 11 को लागि चाहिँ कलेजहरू भनौँ, खासमा यो विद्यालय तह नै हो, तथापि अब विद्यार्थीहरूले अब कलेज भन्ने गर्छन्। चाहिँ 11 क्लासमा चाहिँ अध्ययन गर्नका लागि चाहिँ धेरै विद्यार्थीहरू चाहिँ अब घुम्ने क्रममा मनास्लुमा पनि अब आउने गरेका छन्। जे होस् काठमाडौँ भ्यालीमा अहिले विद्यार्थी जति पनि एसई पास भएका विद्यार्थी भाइ बहिनीहरूले कम्तीमा एकपटक भिजिट गर्नुपर्ने एउटा चाहिँ लिस्टमा चाहिँ परेको छ।
परेको छ हो नि।
तसर्थ जे होस् भिजिटको क्रम जारी छ र यहाँनिर अब भिजिट सँगसँगै अब चित्त बुझ्ने हरेक कुराहरू मिल्दाखेरि अब एडमिसनहरू पनि राम्रै भइराखेको छ सर।
मनास्लुले अफर चाहिँ के के गरिरहेको छ विद्यार्थीहरूलाई,
बेसिकली मनास्लु वर्ल्ड कलेजमा अब हामीसँग चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल जस्ता फ्याकल्टीहरू विषयहरू रहेका छन्। ती विषयमा चाहिँ अध्ययन अध्यापन भइराखेको छ।
अनि कस्तो छ अब इन्टेक गरिरहनु भएको छ? विगतका वर्षहरूलाई हेर्ने, यसपालि चाहिँ विद्यार्थीहरूको फ्लोलाई हेर्ने हो भनेदेखि चाहिँ विद्यार्थीहरूको साइकोलोजी के छ, उनीहरूको डिमान्ड के छ, हामीले पुर्याउन सकेको, उनीहरूलाई डेलिभर गर्न सकेको अवस्था चाहिँ रहेको छ कि छैन, समग्र रूपमा तपाईँको एनालिसिस चाहिँ के रहेको छ सर अहिले?
अब यस्तो छ सर, यो अहिले मैले विगत केही वर्षदेखि प्रत्यक्ष रूपमा जति पनि एसई पास भएर चाहिँ अब भएका विद्यार्थीहरू चाहिँ यो 11 क्लास +2 चाहिँ अब कलेजहरू खोज्ने क्रममा चाहिँ पहिलाको र अहिलेको रेसियो अलिकति अब त्यो कस्तो किसिमको साइकोलोजी मैले पाइराखेको छु भन्दाखेरि पहिला पहिला एसई दिएर बसेका विद्यार्थीहरू धेरै मात्रामा चाहिँ अब कलेजहरू भिजिट गर्ने गर्थे र अनि लगभग लगभग रिजल्ट पब्लिस भइसके पछाडि इनरोलमेन्टमा चाहिँ अब धेरै चाहिँ अब एकदम तदारुकताको साथ लाग्ने गर्थे। तर अहिले चाहिँ के ट्रेन्ड मैले के पाइराखेको छु भन्दाखेरि एसईको रिजल्ट नतिजा पब्लिस हुनुभन्दा अगाडि पनि कमै मात्र चाहिँ अब विद्यार्थीहरू चाहिँ अब कलेज चाहिँ अब भिजिट गरिएको र अहिले रिजल्ट चाहिँ पब्लिस भइसके पछाडि पनि विद्यार्थीहरू चाहिँ अब भिजिट चाहिँ गर्ने तर ठ्याक्कै इनरोल चाहिँ नहुने यो किसिमको चाहिँ मैले चाहिँ अब विद्यार्थीहरूको साइकोलोजी देखेर चाहिँ त्यसमा विशेषतानिर अब सायद मलाई लाग्छ अहिले अभिभावकदेखि लिएर विद्यार्थीहरू पनि धेरै सचेत भएकै जस्तो लाग्छ मलाई। यस अर्थमा सचेत कि अब धेरै यही नै एउटा राम्रो अवसर, सबै कलेज मजाले घुमौँ, त्यहाँको सेवा सुविधा त्यसले दिने, त्यहाँको चाहिँ एकाडेमिक अचिभमेन्टदेखि लिएर त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट के कस्तो छ सबै कुरा राम्रोसँग एकदम त्यसमा चाहिँ अब सूक्ष्म ढङ्गले अध्ययन गरिसके पछाडि मात्रै अब यो चाहिँ मेरो लागि चाहिँ अब चाहिँ बेटर चाहिँ अब इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसन बन्न सक्दछ भन्ने आफूले लागिसकेपछि मात्रै अब त्यो कलेज छान्ने हो कि भन्ने उद्देश्यले चाहिँ अब बुझेरै हो
भन्नाले बुझेरै, एकदमै राम्रोसँग बुझेर हरेक पहलु जाँचिसकेपछि मात्रै उनीहरू चाहिँ इनरोल हुन्छन् है।
मात्रै अब तिनीहरू विद्यार्थी चाहिँ अब इनरोल हुने देखिराखेको छ। त्यो मैले व्यक्तिगत रूपमा त्यसलाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु पनि।
यो सेवा सुविधा भनेर चाहिँ तपाईँले केलाई इङ्गित गर्न खोज्नुभयो? कस्तो किसिमको चाहिँ फेसिलिटी एउटा विद्यार्थीको चाहिँ डिमान्ड हुँदो रहेछ? सरसर्ती हेर्ने हो भने त हाम्रो बुझाइमा त जहाँ कलेजले चाहिँ राम्रो करिकुलम, जहाँ चाहिँ राम्रो सिलेबस दिएर, सिलेबस त उयो हुन्छ होइन, जहाँ चाहिँ राम्रोसँग चाहिँ त्यो सिलेबसलाई डेलिभर गर्न सक्यो, जहाँ राम्रोसँग पढाउन सक्यो, त्यो कुरालाई हो उनीहरूले चाहिँ मापक मान्ने भन्ने पनि बुझाइ छ। तर यो सेवा सुविधा हिजो आज खुब चलेको छ कि सेवा सुविधा अफर गर्नेदेखि लिएर 5 स्टार क्वालिटी अनेक अनेक ट्याग चाहिँ झुन्डिन थालेको छ। त्यही कारणले गर्दा मैले चाहिँ यो प्रश्न राखेको
अब यस्तो छ सर, अब पहिलाको र अहिलेको ट्रेन्ड के फरक छ भन्दाखेरि पहिला पहिला चाहिँ खालि एकाडेमिकली एक्सिलेन्स मात्र खोज्ने गर्थे, त्यो भनेको चाहिँ त्यहाँको रिजल्ट कस्तो छ, पढाइ कस्तो हुन्छ भन्ने मात्र थियो भने अहिले त विद्यार्थीहरूले चाहिँ यति मिहिन ढङ्गले चाहिँ अब अध्ययन गरेको छ कि त्यहाँको भौतिक पूर्वाधार कस्तो छ, त्यसपछि तपाईँको चाहिँ नि अब चाहिँ त्यहाँको अन्य चाहिँ अब ल्याबदेखि लिएर प्र्याक्टिकल ल्याबदेखि computer lab, science lab, hotel management ल्याबदेखि लिएर अब तपाईँको चाहिँ अब अन्य चाहिँ विद्यार्थीले प्रोभाइड गर्ने अब सेवा र सुविधा भनेको चाहिँ साँच्चीकै विद्यार्थी केन्द्रित चाहिँ अब अन्य चाहिँ अब त्यो फेसिलिटीहरू के के हुन सक्दछन्, के साँच्चीकै त्यसको चाहिँ अब ठुलो बिल्डिङ अथवा ल्याबहरू मात्र एकदम आलिसान भएर मात्रै चाहिँ हामीले त्यो सुविधा पाउँछ भन्ने लाग्दैन त्यो विद्यार्थी भाइ बहिनीलाई। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब कस्तो किसिमलाई चाहिँ अब उनीहरूले अलिकति उनीहरूको चाहिँ अब साइकोलोजी देखिराखेको छ भन्दाखेरि अब सेवा सुविधा भनेको भोलिको दिनमा हामीलाई चाहिँ अब यो कलेजले साँच्चीकै हामीले चाहेको जस्तो चाहिँ हामीले बनाउन सक्छ कि सक्दैन, हाम्रा चाहिँ चाहनाहरू अहिलेको चाहिँ यो 21st सेन्चुरीको यो अब यो तपाईँको यो जेनजी भन्छ नि होइन र, होइन जेनजीको चाहिँ एउटा जेनेरेसन हो नि त यो त होइन र, त्यसमा सबै विद्यार्थी थाहा नभएको कुरा केही पनि छैन भनिसके पछाडि लगभग लगभग साँच्चीकै हामीले यो चाहिँ अब कलेजमा पढ्दाखेरि हामीले पर्सनल ग्रोथदेखि लिएर एकाडेमिक सर्टिफिकेट सँगसँगै पर्सनल ग्रोथमा चाहिँ कतिको चाहिँ अब सहायता गर्दछ भन्ने कुराहरूलाई पनि अलिकति नजिकबाट निहालिरहेको जस्तो मैले पाएको छु होइन।
हो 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 नजिकबाटै उनीहरूले चाहिँ त्यसरी बुझिरहेको हुन्छ होइन। अहिले एउटा के भनाइरहेको छ भनेदेखि हुन त अब यो +2 लेभलमै त्यति आकर्षित नभइसकेको होला, ब्याचलर्समा गइसकेपछि इन जेनरल के त भन्दाखेरि विद्यार्थी चाहिँ कलेज इनरोल हुने ट्रेन्ड चाहिँ बिस्तारै घट्दैछ। आइदर उनीहरू बाहिरै जाने चाहिँ सोच बनाइरहेको हुन्छ, पढ्नकै लागि पनि कामै गर्नको लागि, त्यही भएर उनीहरू उतै जान्छन्। यतातिर चाहिँ अलिकति त्यसको रेसियो घट्दैछ भन्ने कुराहरू हुन्छ। यसलाई मैले अलिकति कसरी भने विद्यालय शिक्षासँग पनि लगेर जोड्न चाहेँ होइन। एउटा पुस्ता अहिले बाहिर नै छ होइन, उनीहरूको जेनेरेसन जो आउँदैछन् उनीहरू पनि अधिकांश बाउआमा बाहिर भएको कारणले गर्दाखेरि त्यो पुस्ता पनि बाहिरै छ। अझ भन्यो भने तपाईँ हाम्रो उमेरको मान्छे होइन, तपाईँ हाम्रो र हामीभन्दा 2-4 वर्ष अगाडिका सिनियरहरू जसको चाहिँ पुस्ताले एससी दिएर अब कलेज इनरोल हुने टाइम भइरहेको हुन्थ्यो।
हो।
त्यो रेसियोलाई हेर्ने हो भनेदेखि स्टुडेन्टको फ्लोको अनुपात घटेको छ कि अथवा एज it इजै छ कि अथवा चाहिँ भविष्यमा मात्रै घट्न सक्ने चान्सेस चाहिँ हाई छ भनेर चाहिँ विश्लेषण गर्न सकिएला सर? खास कुरो चाहिँ के छ?
अब यस्तो छ सर, नेपालको कन्टेक्समा जेनरली ग्रेड 10 जसलाई एसई भन्ने गर्छौँ होइन, त्यो एसई पास भएका विद्यार्थीहरू लगभग लगभग 99.9% विद्यार्थी चाहिँ अब नेपालमै पढ्ने गर्छन् सर, हामीले त्यो पाएका छौँ।
हो, किनभनेदेखि +2 भनिसकेपछि त्यो विद्यालय शिक्षा नै हो।
अब 11, 12सम्मलाई अब विद्यालय शिक्षा नै भन्ने गरेका छौँ होइन। यदा कदा केही विद्यार्थीहरू अब थोरै मात्रामा अब अन्य विकसित मुलुकहरूमा त्यो चाहिँ हायर एजुकेसन अथवा अरू अन्य दृष्टिकोणले होइन कि केही अभिभावकहरू बाहिर रहेको अथवा केही अरू टेक्निकल कारणले गर्दाखेरि मात्रै चाहिँ अब 11, 12 अथवा 10 पछाडि बाहिर जाने सङ्ख्या चाहिँ अत्यन्त न्यून सङ्ख्यामा चाहिँ रहेको छ।
अब स्कुल लेभलमै पनि विद्यार्थी चाहिँ कम हुन थालेको अवस्था के अब चाहिँ न्यून छ, त्यही त हो हो हो।
अब
तर पनि हामीले तुलना चाहिँ कसरी पनि गर्ने, मैले अघि तपाईँलाई एउटा सानो उदाहरण दिएँ नि, तपाईँ हाम्रो जेनेरेसन जसको चाहिँ आउने पुस्ताले यसपालि एसईई दियो अथवा 1-2 वर्षको दौरानमा दिनेवाला छ होइन, उनीहरू पनि आखिरमा इनरोल त यहीँ हुन्थे नि, तर तपाईँ हाम्रो उसको प्यारेन्ट्स जेनेरेसनै बाहिर गइसकेको अवस्था रहेको छ भने उनीहरू त अटोमेटिकली उता नै छन् भनेर हामीले बुझ्नुपर्ने अवस्था आउँछ होइन।
हो हो हो
त्यही कारणले गर्दाखेरि चाहिँ अहिले तुरुन्तै त्यो अवस्था सिचुएसन विद्यालय शिक्षामा देखिसकेको अवस्था छैन, तर 1-1.5 वर्ष 2 वर्ष 5 वर्षको दौरानमा चाहिँ देखिन सक्छ है भनेर पनि विश्लेषण गर्न सकिन्छ।
छैन।
यो हकमा चाहिँ कति हदसम्म त्यो कुरा चाहिँ सही हुन आउँछ भन्न खोजेको।
अब यसमा मैले अघि ठ्याक्कै सर अघिको कुराले मैले कम्प्लिट गर्दै सरकोलाई पनि ठ्याक्कै यहाँ ल्याउँछु सर होइन।
कृपया।
जस्तै अब तपाईँको अब एसईई पास गरिसके पछाडिको अधिकांश विद्यार्थी डेफिनेटली नेपालमै पढ्ने गर्छन् र अब त्यस पछाडिको कक्षा 12 जसलाई अब सबैले चिनिने गरेको भनेको +2 तह भन्ने गरेका छन् होइन। +2 तह सकिसके पछाडिको विद्यार्थीहरूको मेन्टालिटी चाहिँ यहाँनिर लगभग लगभग अधिकांश विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले अब्रोड स्टडी, ओभरसिज स्टडीको लागि चाहिँ त्यो तयारी गरिरहेको जस्तो देख्छु म। जसले गर्दाखेरि तपाईँको चाहिँ नि अब जसरी अहिले कक्षा 12 यानि +2 सकिसके पछाडि अधिकांश विद्यार्थीहरू अब्रोड स्टडीको लागि जाने त्यो मेन्टालिटी बनाइराखेका छन्। अब यो क्रमले अबको चाहिँ 5 वर्ष 10 वर्षसम्म चाहिँ निरन्तरता पाइराख्ने हो भने अघि सरले तपाईँले भन्नुभएको जस्तै गरी यो कक्षा 12 सकिसके पछाडि मात्र होइन कि तलको चाहिँ अब 9 8 सकिसके पछाडि अथवा 10 क्लास सकिसके पछाडि पनि त्यो क्रम चाहिँ नआउला भन्न सकिँदैन।
स्कुल लेभलमै
किन भन्दाखेरि अब यो एउटा पुस्ता छ, त्यो पुस्ताको अभिभावकहरू त बाहिर छन् त होइन र।
त्यही त
भनिसके पछाडि हो त्यसलाई अब आउन सक्ने अहिले त अब यो लेभलले 12 कक्षा पास गरेर गइराखेको छ, जसलाई रोक्नका लागि चाहिँ अब सबै सरकारवाला निकायहरूले जुन ढङ्गले प्रयासहरू गरिराखेका छन् होइन, अब त्यो गर्दाखेरि पनि त अब सकिराखेको छैन भने अब यही क्रमले निरन्तरता पाइराख्ने हो भने मलाई लाग्छ यो 12 कक्षा सकेपछि मात्र होइन कि कक्षा 8 सके पछाडि अथवा कक्षा 10 सके पछाडि पनि त्यो क्रम यस त्यो हो, त्यो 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 एउटा पाटो हो सर त्यो
स्कुल इनरोलमेन्ट रेटै कम हुन थाल्छ भन्ने पनि हो कि, किनभनेदेखि केजी तल किन्डर गार्डन ग्रुपमै किनभने बाउआमै छैन भने उनीहरूले बाहिर गएर बच्चा जन्माइरहेको छ,
हो। अब यसलाई अब खालि हामी सिनियर अथवा हायर एजुकेसनमा मात्र कुरा नगरिकन मैले त यतिसम्म एजम्पसन गरेको छु कि अहिले जस्तै तपाईँको चाहिँ नि हरेक महिना चाहिँ यहाँ चाहिँ लाखौँ, हरेक वर्ष चाहिँ अब लाखौँ चाहिँ विद्यार्थीहरू चाहिँ जसरी विदेशी रहेका छन् होइन, विशेष गरी अब विकसित मुलुकहरूमा चाहिँ अब अब्रोड स्टडीको नाममा गइराखेका छन्। त्यो जेनेरेसन अबको 5 वर्ष 10 वर्ष पछाडिका चाहिँ अब नानी बाबु भनेको उहाँहरूको हो नि त नेपालमा पढ्ने होइन र होइन। भनिसके पछाडि उहाँहरू अब अहिले लाखौँ मात्रामा चाहिँ जसरी विद्यार्थीहरू चाहिँ बाहिर रहेका छन् होइन पढ्नको लागि, त्यो विद्यार्थीहरू चाहिँ के साँच्चीकै नेपालमा चाहिँ अब ब्याचलर डिग्री अथवा मास्टर डिग्री सकिसके पछाडि कति पर्सेन्टेज चाहिँ अब नेपाल भित्रिएका छन् भन्ने कुरा नेपाल सरकारले डाटा राखेको छ कि छैन? यदि राखिएको छ या छैन मलाई त्यो एक्ज्याक्टली थाहा छैन, तथापि मलाई के चाहिँ म के कुरामा चाहिँ कन्फिडेन्स छु भन्दाखेरि ब्याचलर अध्ययन गर्न गएको अथवा मास्टर डिग्री अध्ययन गर्न गएका ती नेपाली विद्यार्थीहरू न्यून सङ्ख्यामा मात्र चाहिँ नेपाल फर्किएका छन्।
फर्केका छन् हो नि।
भनिसके पछाडि अधिकांश विद्यार्थीहरू उतै सेटलमेन्ट भएका छन्। भनिसके पछाडि उनीहरू के गर्छन् भन्दाखेरि उतै विवाह गर्छन्, उतै बिस्तारै घर जङ बढ्दै उनीहरू चाहिँ त्यतै बसेर बच्चा बच्ची उतै जन्माउँछन्। भनिसके पछाडि अबको मैले 10 देखि 15 वर्ष पछाडिको सिनेरियो, नेपालको सिनेरियो के देखिराखेको छु भन्दाखेरि तपाईँको +2 पास गरिसके पछाडि ब्याचलरमा चाहिँ पढाउनको लागि विद्यार्थी अभाव अहिले भइराखेको छ सर। अब हामी त्यसमा सायद अहिले आउँला। यो ब्याचलर तहमा युनिभर्सिटी लेभलको प्रोग्राम लागि होइन कि विद्यालय तहमा पनि तपाईँको चाहिँ साँच्चीकै यहाँ यो नेपालमा विद्यार्थीहरू चाहिँ हुने सम्भावना चाहिँ मैले कम देखिराखेको छु। किनभने अबको 10 देखि 15 वर्ष पछाडिको चाहिँ ती चाहिँ अब प्री क्लासेसका नानी बाबुहरू अथवा स्कुल विद्यालय तहको चाहिँ विद्यार्थीहरू भनेका चाहिँ अहिले चाहिँ के भन्छ विदेशी रहेका ती चाहिँ अब विद्यार्थीहरूको छोराछोरी हुन् कि सर त होइन र?
हो, शिक्षकहरूको कतिको अभाव छ?
अब यस्तो छ सर, अब हामी प्राइभेट स्कुल सञ्चालकहरूको
किनभने पछिल्लो समय चाहिँ अलिकति होइन यो शिक्षकहरू चाहिँ इन एन्ड आउट भइरहेका छन्, आउने उनीहरू केही समय बस्ने, त्यसपछि सबैजनाको ध्यान बाहिर जाने नै हुने, विदेश जाने नै हुने, आउने जाने आउने जाने भइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको पढाइमा पनि ह्याम्पर गरिरहेको छ भन्ने किसिमको कुराहरू सुनिन्छ। यो कतिसम्मको चाहिँ सत्यता छ
अब यस्तो छ सर, अहिले अब हामी एउटा प्राइभेट स्कुल कलेज सञ्चालकको हैसियतले अब के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो स्थायी सरकारी जागिर होइन, जसले गर्दाखेरि अब हाम्रोमा त आउने जाने क्रम त यो ह्युज मात्रामा भइराखेको नै छन्।
चलिरहेको हुन्छ?
अहिले अब शिक्षकहरूको अभाव चाहिँ यसो हेर्दै सरसर्ती रूपमा चाहिँ तपाईँ सर्फेसले हेर्दाखेरि खासै देखिँदैन सर, तर क्वालिटीको शिक्षकहरू चाहिँ छैन सर। अहिले साँच्चीकै एउटा क्वालिटीको एउटा क्वालिफाइड चाहिँ अब शिक्षकहरू चाहिँ पनि अब बिस्तारै अब विदेशी क्रम चाहिँ मैले देखिराखेको छु। भनिसके पछाडि यो अब
समस्या निम्त्याएको छ है, विकराल छ है समस्या,
छ नि सर, किन नहुनु। तपाईँको चाहिँ जस्तै एउटा तपाईँको मैले यो टेलिभिजन मार्फत चाहिँ अब होइन हाम्रो यो चाहिँ अब चाहिँ प्राइभेट स्कुल कलेजहरूमा चाहिँ राम्रो सेवा सुविधा दिएको छ, शिक्षकहरूलाई एकदम ह्यान्डसम स्यालेरी दिएको छ। मैले जतिसुकै भने तापनि सर अब होइन यस्तो हो सर, तपाईँको चाहिँ लङ रनमा उहाँहरूको फ्युचर त छैन नि सर, होइन र?
रियालिटी सबैलाई थाहा छ,
भनिसके पछाडि उहाँहरू त एउटा बेटर चाहिँ अब एउटा चाहिँ अब अप्सन खोजिराखेको हुन्छ होइन र?
भविष्य हेरेर त जान्छन्।
बेटर अप्सन खोज्ने क्रममा तपाईँको चाहिँ नि अब अनेस्टली भन्नुपर्दाखेरि अब आम रूपमा चाहिँ नेपालमा जति पनि प्राइभेट चाहिँ अब चाहे त्यो एजुकेसन सेक्टरमा होस् अथवा अन्य कुनै पनि सेक्टरमा काम गरिरहेका चाहिँ अब ती म्यान पावरहरू भनेको चाहिँ मैले चाहिँ विकल्पको रूपमा यो चाहिँ अप्सनको रूपमा मात्रै उहाँले काम गर्नुभएको छ। उहाँले चाहिँ अब त्योभन्दा बेटर अप्सन पाउने बित्तिकै उहाँहरू चाहिँ अब बाहिरीको चाहिँ मैले चाहिँ पाइराखेको छु सर, होइन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, त्यो समस्यालाई थप खोतल्ने प्रयास गर्नेछौँ सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गेन्द्र लामा। गेन्द्र सर, पुनः स्वागत छ यहाँलाई।
Thank you so much sir.
ब्रेकमा जानुभन्दा अगाडि केही समस्याहरू हामीले उठायौँ होइन, एउटा चाहिँ अब म्यान पावरको समस्या पनि छ, टिचरहरू, क्वालिटी एजुकेसनका कुराहरू। हामी क्वालिटी एजुकेसनको कुरा गर्छौँ, स्वदेशमै शिक्षा पनि हाम्रो राम्रो छ भनेर पनि कुरा गर्छौँ। यद्यपि राम्रा क्वालिटी शिक्षकहरू पनि बाहिर गइरहेको अवस्था रहेका छन् भने त्यो सँगसँगै चाहिँ अरू समस्याहरू पनि थातीमा थाती थातीमा थाती रहेको छ, चाङमा चाङ आएर चाहिँ रहिरहेको अवस्था चाहिँ रहेको छ। यी यावत कुरालाई विश्लेषण गर्ने हो भने हाम्रो शिक्षा क्षेत्र, नेपालको शिक्षा क्षेत्र साँच्चै नै भयावह अवस्थामा पुगेको हो कि अथवा चाहिँ केही हदसम्म चाहिँ गलत बुझाइ पनि हो भनेर बुझ्ने
अब यस्तो हो सर, अब हामी पुरै त्रसित अवस्थामा हुनैपर्छ भन्ने के अरे त्यसमा त्रसित अवस्थामा छौँ भन्ने अवस्थामा पनि चाहिँ छैन। लाइक जस्तै अब नेपाल सरकारले कम्तीमा यसपालि चाहिँ अब शिक्षामा बजेट चाहिँ अब अलिकति बढी चाहिँ बढाएको छ होइन।
हो।
त्यसले के एउटा सङ्केत गर्दछ भन्दाखेरि साँच्चीकै अब नेपालमै एउटा सम्भव छ, नेपालमै राम्रो राम्रो चाहिँ अब विद्यालय शिक्षाहरू चाहिँ अब हुँदैछ, युनिभर्सिटी लेभल चाहिँ अब एजुकेसन हुँदैछ भन्ने एउटा सन्देश चाहिँ यो अब नेपाल सरकारले जुन बजेट चाहिँ अब शिक्षामा अलिकति बढाएको देख्दाखेरि अलिकति आशावादी चाहिँ देखिन्छ। यो एउटा पाटो भयो सर, होइन र? होइन, समग्र यसको चाहिँ शैक्षिक पद्धति र प्रणालीलाई जबसम्म सुधार्दैन होइन तबसम्म फेरि त्यो अब यो जतिसुकै बजेट चाहिँ धेरै अब के भन्छ खर्च गरे पनि बजेट चाहिँ अब उसमा चाहिँ लगानी गरे तापनि अब शिक्षामा लगानी गरे पनि त्यहाँबाट आउने र रिजल्ट आउटपुट भनेको कमै मात्र हुन्छ, त्यसले खासै त्यति राम्रो रिजल्ट दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि त्यही नै हो। अब नेपालको समग्र शिक्षा पद्धति प्रणालीहरू चाहिँ अब खालि घोकन्ते रटन्ते शिक्षाहरू मात्र भयो क्या सर, होइन र? जस्तै अब सामान्य रूपमा के चाहिँ हुनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ नि अब शिक्षाले जीवनसँग जोडिनु पऱ्यो क्या सर, होइन र? शिक्षाले जीवनसँग जोडिनु पर्यो र त्यो जीवनको लागि पाएको शिक्षाले त्यो जीवन चाहिँ रूपान्तरण हुनु पर्यो कि। साँच्चीकै के नेपालमा हामीले पाएको शिक्षाले हाम्रो शिक्षा चाहिँ के हाम्रो जीवनको लागि काम लाग्ने छ त साँच्चीकै? जीवनोपयोगी हामीले जति पनि भन्ने गरेका छौँ के साँच्चै त्यो जीवनोपयोगी शिक्षा छ र? साँच्चीकै के +2 पास गरिसके पछाडि अथवा ब्याचलर पास गरिसके पछाडि त्यो चाहिँ अब जनशक्तिले सर्टिफिकेट लिएर खालि भौतारी हिँड्ने कि कहीँ कतै काम चाहिँ अब गर्छु भन्दाखेरि चाहिँ इजिली पाउँछ भन्दाखेरि त्यो काम पाउने सम्भावना कमै मात्र भइराखेको छ। किन भन्दाखेरि खालि हाम्रो चाहिँ यो अब थेरिटिकल बेसको एजुकेसन भयो।
जब यो थ्योरिटिकल बेसको एजुकेसनलाई प्र्याक्टिकल बेसको एजुकेसनमा लान सकिँदैन तबसम्म यो भयावह अवस्था रहिरहेको छन्। त्यसैले गर्दाखेरि यो चाहिँ मैले चाहिँ यसलाई समग्र सिस्टम यो प्रणालीमाथि नै मैले चाहिँ प्रश्न गर्ने गरेको छु। त्यो प्रणाली भनेको के हो भन्दाखेरि अबको शिक्षा चाहिँ यस्तो हुनु पऱ्यो कि यस्तो पाठ्यक्रमको निर्माण गर्नु पऱ्यो कि जसले गरिखाने शिक्षा भन्ने गर्छन् होइन र। सर्टिफिकेट मात्र पाएर के हुन्छ कि छैन होइन। कुनै विद्यार्थीसँग मास्टर डिग्रीको सर्टिफिकेट छ तर त्यसलाई उसँग चाहिँ केही सिप नै छैन कि ऊ केही गर्न नै जान्दैन कि। मानौ कि तपाईँको चाहिँ नि अब कहिलेकाहीँ होइन सर, यस्तो हो भने हाम्रो पाठ्यक्रम त त्यही त हो नि होइन र, कहाँनिर चाहिँ जीवनसँग जोडिने छ त सर होइन।
यो सम्पूर्ण दोष पाठ्यक्रमको मात्रै हो,
माटो सुहाउँदै हाम्रो पाठ्यक्रम कहाँ छ त सर होइन र, होइन र। खालि तपाईँको चाहिँ जस्तै अहिले भर्खर मात्र एसईको रिजल्ट आएको छ होइन, हामीले केमा गर्व छ थाहा छ सर तपाईँको सर होइन, 4 जिपिएमा गर्व छ। अनि त्यस पछाडि अर्को कुरा के कुरामा गर्व छ सर, गत वर्ष करिब करिब 47-48% विद्यार्थी पास भएको थियो, यसपालि यो 12-13% विद्यार्थी चाहिँ बढी पास भएर 61 को हाराहारीमा पास हुँदाखेरि
त्यो गर्वको कुरा होइन र। 4 GPA आउनु अथवा चाहिँ तपाईँको चाहिँ A+ आउनु अथवा चाहिँ विगतभन्दा चाहिँ पर्सेन्टेज बढ्नु त्यो गर्वको कुरा होइन, अथवा चाहिँ गर्व हामीले केलाई मान्ने
सर त्यो सर्टिफिकेट त्यो जिपिए अथवा सर्टिफिकेटले मात्रै जिन्दगीको सम्पूर्ण चिज निर्धारण गर्छ जस्तो मलाई लाग्दैन होइन,
हो? यहीँनिर कुरा छ। तपाईँले जिन्दगीको चाहिँ सम्पूर्ण त्यो सार, अब अहिले एसईको अहिले यो एकदम सामाजिक सञ्जालमा भाइरल पनि भएको विषय रह्यो होइन, A+ आएको छ तर उसलाई जुत्ताको फित्ता बाँध्न आउँदैन, घरमा सामान्य हिसाबले खाना पकाउन आउँदैन, दुध कहाँबाट आउँछ भन्ने कुरा उसलाई थाहा छैन होइन, दुध लिनको लागि एक पोका किन्न जान सक्दैन, तर सलमान खानले को बक्स अफिस कलेक्सन कति भयो त्यो उसलाई चाहिँ थाहा छ भन्ने कुराहरू।
आउँदैन।
अब यो जिन्दगीसँग चाहिँ जोड्ने कुरा छ नि, त्यसमा दायित्व कसको हुन्छ? करिकुलमको त दायित्व होइन होला होइन, करिकुलमलाई चाहिँ हामीले सुधार गर्नुपर्ने त होइन होला, त्यो त स्कुल कलेजको पनि दायित्व रहन्छ होला। उसलाई चाहिँ जीवन व्यवहारमा चाहिँ कसरी त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यो शिक्षा र व्यवहारिक ज्ञान चाहिँ उसले आर्जन गरोस् भनेर अब अहिले तपाईँको काठमाडौँ महानगरपालिकाले सुरु गरेको छ बुक फ्री फ्राइडे भनेर सुरु गरेको छ, त्यहाँ अनेक व्यवहारिक शिक्षाहरू चाहिँ उसलाई दिइरहेको छ सिपसँग।
हो, सिपसँग जोडिनु पर्यो।
यो चाहिँ प्राइभेट स्कुल कलेजहरूको दायित्व हो कि होइन त? सबै कुरा लगेर चाहिँ हामीले करिकुलममा लगेर थोपारिदिने होइन, अनि आफू चाहिँ त्योबाट चाहिँ एकदम पुरै अछुतो भएर बस्ने, त्यो पनि अलिकति गलत हुन्छ कि, अथवा चाहिँ त्यसमा चाहिँ प्यारेन्ट्सहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हो कि, यसलाई चाहिँ कसरी विश्लेषण गर्ने ज्ञानेन्द्र सर?
अब यस्तो छ सर, चाहे विद्यालय तहदेखि होस् चाहे माथि युनिभर्सिटी लेभलसम्मको चाहिँ अब करिकुलम होस्, त्यो करिकुलममा डेफिनेटली किनकि डिफल्ट छ सर होइन। त्यो तपाईँ हामीले अध्ययन गरेको चाहिँ शिक्षाले हामी कतिको चाहिँ अब स्किलफुल भएको छ भन्ने कुरा तपाईँ हामी त एउटा चाहिँ अब के भन्छ त्यो त्यहाँबाट चाहिँ त्यहाँको प्रडक्ट हुन्छ होइन र होइन। मैले ब्याचलर डिग्री गर्दै गर्दाखेरि, मैले मास्टर डिग्री गर्दै गर्दाखेरि मैले प्र्याक्टिकली स्किलफुल चाहिँ लर्निङ चाहिँ मैले कहाँबाट पाएँ त? मलाई चाहिँ खासै त्यस्तो चाहिँ मसँग त्यो अनुभवै छैन कि सर। भनिसके पछाडि सबभन्दा पहिला करिकुलम अलिकति प्र्याक्टिकल बेसको हुनु पऱ्यो सर होइन र, प्र्याक्टिकल बेसको हुनु पऱ्यो सर।
अब त्यसलाई अझै फनेल डाउन गरेर तपाईँले प्र्याक्टिकल बेस भनेर भन्नुभयो होइन, एमबिए शिक्षा हामीले दिइरहेका छौँ ल, मास्टर्सको शिक्षा चाहिँ अनेक सब्जेक्टहरूमा दिइरहेका छौँ भनेदेखि त्यसलाई त्यो करिकुलमलाई चाहिँ वर्क इन्भाइरोमेन्टसँग लगेर जोड्ने चाहिँ कसरी हो त?
अनि
त्यही हो नि हामीले त भन्न खोजेको होइन, जोड्नु पर्यो जोड्नु पर्यो भनेको छ होइन, त्यो जोड्ने पुलको काम चाहिँ के हो त?
हो
यदि त्यो हो भनेदेखि एमबिए गर्दा गर्दै इन्टर्नसिपका प्रावधानहरू पनि छन्, 6 महिना गरी पनि रहेका छन्, ब्याचलर्सबाटै इन्टर्नसिपहरू चाहिँ सुरु पनि छ अहिले विभिन्न स्ट्रिमहरूमा भनेदेखि त्यसलाई प्र्याक्टिकल्ली उसलाई चाहिँ नलेज दिएको भन्ने कि नभन्ने कि, अथवा चाहिँ किन हामी चाहिँ एउटा किसिमको चाहिँ हावा फिजाइरहेका छौँ कि जब मार्केटमा जाँदाखेरि त उसलाई त एउटा सामान्य काम पनि गर्न आउँदैन रहेछ होइन?
हो आउँदैन सर।
यो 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 तात्विक रूपमा अझै अलिकति चाहिँ
रिज्युमी सिभी लेख्न आउँदैन सर होइन, सिभी लेख्न आउँदैन। किन भन्दाखेरि हामीले त्यो
सिबी लेख्ने जिम्मा चाहिँ फेरि करिकुलमको हो त, त्यो पनि त होइन होला नि त।
होइन यस्तो हो नि सर, त्यस्तो यो चाहिँ कस्तो हो नि, त्यो चिज चाहिँ करिकुलम आउनुपर्छ कि सर, त्यो चिज करिकुलममा आउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो कि सर होइन र।
सिबी लेख्न सिकाउने करिकुलममा आउनु पर्यो।
जस्तै तपाईँ यस त्यो एकदम जेनरलको होला, त्यो करिकुलममा सिकाएको छ सर, तर त्यसलाई कसरी जस्ट पासको लागि मात्र के छ तपाईँको चाहिँ नि, त्यसले चाहिँ अब यसो ब्ला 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 सकाउन लागि कोर्स सकाउनेतिर मात्रै चाहिँ किसिमले त्यो बनेको छ कि सर होइन र।
ओ यो चाहिँ हो यही हो कि यो कृपया कृपया अलिकति यसमा इनडेप्थ जाउँ न सर, एकदमै एकदमै।
अब सुन्नुहोस्, मैले यता सुन्नु रोहन सर, यसमा जस्तै करिकुलममा साँच्चीकै ड्रास्टिक चेन्ज ल्याउनु पर्यो। र दोस्रो कुरा के चाहिँ भन्दाखेरि त्यो करिकुलमलाई मात्रै दोष दिएको होइन, त्यो करिकुलमलाई इफेक्टिभली इम्प्लिमेन्ट गर्न सक्ने चाहिँ के भन्छ ह्युमन रिसोर्स पनि चाहियो। र अनि त्यसलाई के भन्दाखेरि जस्तै तपाईँको चाहिँ टिचिङ पेडागोजी यस्तो हुनु पऱ्यो कि लोकल्ली अभाइलेबल भएका ती रिसोर्सेसहरूलाई पनि हामी चाहिँ प्रयोग गरेर प्र्याक्टिकली जान चाहिँ सक्नुपर्छ। त्यो कुरा त्यो सवालमा हामी आक्षेप गर्छौँ, जुन चिज हामी गरिराखेका छौँ। एज अ हामी प्राइभेट स्कुल कलेज सञ्चालकको हैसियतले म दावा र गर्वको साथ भन्छु कि सर तपाईँको चाहिँ नि कम्पेरिटिभली अब अन्य सामुदायिक विद्यालयहरूमा राम्रो गर्दै होला अहिले होइन, तर हामी चाहिँ तपाईँको चाहिँ त्यो अब चाहिँ स्थानीय रूपमा उपलब्ध रहेका, अझ यसलाई क्लिष्ट भाषामा भन्नुपर्दाखेरि कक्षा कोठामा उपलब्ध भएका ती शैक्षिक सामग्रीहरूलाई चाहिँ के भन्छ प्रयोग गरेर शिक्षण सिकाइ पद्धति र प्रणालीलाई हामीले कम्तीमा अलिकति व्यवहारपरक बनाउन खोजिराखेको बनाइराखेको छौँ चाहिँ होइन र।
त्यो अङ्गीकार व्यवहारिक गरेको छ। हो, त्यही त हो, एकदमै यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
तर त्यही चिज तपाईँको चाहिँ नि मैले जस्तै तपाईँको चाहिँ नि अब करिकुलम चाहिँ मैले कहाँ जस्तै तपाईँको जस्तै अहिले चाहिँ 10 कक्षा 10 क्लासको एससीलाई हेर्ने हो भने करिब करिब 25% चाहिँ प्र्याक्टिकल भनेको छ।
हवस् सर,
त्यो प्र्याक्टिकल पनि कसरी हुन्छ त्यो हामीलाई थाहा छ सर होइन। अब हाम्रो कन्सर्न के हो भने 100 मार्क्सको क्वेसनको चाहिँ इक्जाम हुन्छ भने 100 मार्क्समा तपाईँको 50% मात्रै तपाईँको रिटर्न इक्जामिनेसन लिउँ सर, 50% चाहिँ यस्तो चाहिँ इक्जाम लिएको जसको तपाईँको साँच्चीकै तपाईँ त्यसले प्र्याक्टिकली व्यवहार त्यसले चाहिँ अब फिल्ड भिजिट जाओस्, त्यसले रिपोर्ट तयार गरोस् होइन।
25 त छ नि त, 75 चाहिँ थ्योरिटिकल भयो, 25 चाहिँ छ नि त।
25 छ सर, त्यो अब त्यो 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 फर्मालिटीको लागि मात्रै भइराखेको छ होइन, औपचारिकताको लागि मात्रै रहेको चिजले
हो, त्यो फर्मेलिटी गर्ने जिम्मा त त्यसलाई फर्मेलिटी बनाउने जिम्मा त फेरि कलेज स्कुल कलेजले लिएको हो नि त, होइन?
हो। तर त्यसलाई त्यो सरकारवाला निकायले त्यसलाई चाहिँ अब त्यो तपाईँको चाहिँ इफेक्टिभली तपाईँको एकदम स्ट्रिक्टली तपाईँको मोनिटरिङ सुपरभिजन गर्ने हो भने जस्तै सपोज 25% चाहिँ प्र्याक्टिकलको चाहिँ यो गर्नुपर्छ, त्यसको लागि चाहिँ सबै विद्यार्थी इच इन्डिभिजुअल स्टुडेन्टले चाहिँ के भन्छ रिपोर्ट बनाएर बुझाउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा बनाउनु छ होइन र,
हो, स्कुल कलेजले चाहिँ चेन्ज गर्नु पर्यो भन्नाले त्यसमा चाहिँ अलिकति नियमन गर्नु पर्यो, राज्य पक्षबाट नियमन गर्नु पर्यो, कडाइ गर्नु पर्यो भन्ने कुरा हो, होइन?
बनाउनु पर्यो नि सर होइन र, गर्नु पर्यो, कडाइ गर्नुपर्ने मात्र होइन सर होइन र, होइन उहाँहरूले इम्प्लिमेन्ट पनि गर्नु पर्यो, त्यो किसिमको सहज गर्ने पनि गर्नु पर्यो होइन।
कडाइ चाहिँ गर्नु पर्यो भन्ने कुरा हो, कम्पल्सन गर्नु पर्यो। त्यही त भने यो 25 त दिएको छँदैछ, 75 मात्रै हो, 25 मार्क्स त फेरि इन्टरनल भनेरै हो।
त्यो चाहिँ 10 कक्षाको कुरा भयो होइन अब होइन।
त्यो भनेको प्र्याक्टिकल, त्यो त अब कसरी गर्ने त्यसलाई भन्ने कुराहरू त त्यसमा थप परिमार्जन गर्दै जाने हो। दसैँको कुरा गर्दाखेरि पनि सबैले 24 त दिन्छ, विद्यार्थीहरूको साइकोलोजी के छ भने 24 त सबैलाई पठाइदिन्छ भन्ने किसिमको चाहिँ साइकोलोजी छ, 23देखि 24 सबैलाई पठाइदिन्छ भन्ने किसिमको साइकोलोजी छ। हो, त्यो साइकोलोजीबाट चाहिँ माथि ल्याउने जिम्मा भनेको त कलेज स्कुलहरूको पनि हो नि त।
एक्ज्याक्टली।
प्र्याक्टिक्यालिटीसँग हामीले पटक पटक उदाहरण प्रयोग गर्छौँ होइन, यो कोठाको चाहिँ एरिया निकालो भनेर भन्यो भनेदेखि विद्यार्थीलाई चाहिँ हामी फर्मुला रटान गर्न लाउँछौँ, किनभने करिकुलममा त्यो छ होइन।
हो।
तर एकजना चाहिँ नपढेको, स्कुलै नगएको चाहिँ एकजना चाहिँ यहाँ कलर लाउने एकजना दाइलाई बोलायौँ अथवा भाइलाई बोलायौँ भनेदेखि यो एरियाको चाहिँ यो कोठाको एरिया उसले यत्तिकै निकालिदिन्छ कि, उसलाई त्यसको लागि चाहिँ कलेज जानु पनि पर्दैन, लेन्थ भनेको के हो पनि बुझ्नु परेन, ब्रेथ भनेको के हो भने पनि बुझ्नु परेन, उसले तुरन्तै निकालिदिन्छ। यो हो नि त प्र्याक्टिकल नलेज भनेको। त्यो कुरा चाहिँ स्कुल लेभलमा कलेज लेभलमा अपार्ट गर्नको लागि चाहिँ हाम्रो शिक्षकलाई, हाम्रो विद्यालयलाई, हाम्रो इन्स्टिट्युसनलाई चाहिँ के कुराले रोकेको छ भन्ने मात्रै मेजर प्रश्न हुँदो रहेछ कि सर।
ओके।
त्यसलाई त करिकुलम झेकेको छैन, करिकुलमले रोकेको त छैन होइन, त्यो चाहिँ किन हामीले दिन सक्दैनौँ? जीवन उपयोगी भने त त्यहाँबाट सुरुवात हुन्छ होला नि त।
त्यो चिजलाई मैले अघि पनि भने, कक्षा कोठामा स्थानीय रूपमा उपलब्ध भएका ती शैक्षिक सामग्रीहरूलाई प्रयोग गरेर हामीले हाम्रो तर्फबाट हदैसम्म चाहिँ के भन्छ इम्प्लिमेन्ट गरेर राखेको छौँ सर होइन र।
प्रयासहरू गरिएको छ, अब मात्रै त्यसलाई चाहिँ अलिकति राज्य पक्षबाट कडाइ गर्नुपर्छ भन्ने कुरा हो
त्यो नै सर्वे कडाइ पनि गर्नु पऱ्यो सर होइन, राज्यको तर्फबाट गर्नुपर्ने धेरै चिज छन् सर। तपाईँको चाहिँ जस्तै पाठ्यक्रमको माथि मैले हरेक पटक मैले चाहिँ यो करिकुलममाथि चाहिँ अब क्वेसन मार्क गर्नुको मेरो एउटा कारण पनि छ सर। तपाईँको चाहिँ नि कतिपय सवाल जस्तै क्लास 10मा अथवा 11 12मा पढ्दै गर्दाखेरि त्यो विद्यार्थीलाई आवश्यकभन्दा अर्को विषय पनि त्यहाँ चाहिँ अनिवार्य रूपमा थोपाएर राखेको छन् सर होइन र। मानौ कि त्यो स्कुल लेभलमा इभन माथि माथि पनि छ नि सर तपाईँको त्यस्ता, जस्तै सपोज तपाईँको चाहिँ नि जस्तै अब तपाईँको चाहिँ नि कक्षा चाहिँ अब 10सम्म चाहिँ त्यो म्याथ भन्ने सब्जेक्ट छ नि सर, सपोज त्यो चाहिँ त्यो पाटोमा भोलिको दिनमा हायर एजुकेसनमा म्याथमेटिक्स चाहिँ तपाईँको विषयमा नजाने हो भने त्यो विद्यार्थीलाई चाहिँ म्याथमेटिक्सको बर्डन किन गराउने सर?
स्कुल लेभलमा। जस्तै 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 सर, ए सर त्यो त फेरि बेसिक म्याथमेटिक्स हो नि त।
सर बेसिक म्याथमेटिक्स कहाँ ए सर त्यहाँनिर यति धेरै फर्मुलाहरू छन् सर, त्यो चिज कामै लाग्दैन सर होइन र, होइन र।
बेसिक म्याथमेटिक्स त थाहा होला, एल्जेब्राको ए प्लस बी होल स्क्वायरको फर्मुला नचाहिएला, त्यही त ए प्लस बी होल स्क्वायरको फर्मुला नचाहिएला होइन, तर के भने सामान्य अघि हामीले भन्यौँ नि
त्यसले सिकेको कक्षा 10मा सिकेको हो, कक्षा 10मा सिकेको चाहिँ तपाईँको चाहिँ त्यो फर्मुला चाहिँ तपाईँको जिन्दगीको कुन चाहिँ ठाउँमा चाहिँ प्रयोग गर्ने कि सर होइन र, होइन र, होइन?
ओ, तर सबै सबै चिज नचाहिएला होइन, प्रोभाबिलिटीका कुराहरू केही चाहिएला होइन, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अघि भन्यौँ नि त हामीले एरिया निकाल्ने चिजहरू चाहिएला, सर्कल भनेको के हो, सर्कमफरेन्स भनेको के हो, यी चिजहरू त चाहिएला, प्रफिट एन्ड लस त चाहिएला होइन? यी बेसिक कुराहरू त चाहियो नि। फेरि साइन्सकै कुरा गर्ने हो भने पनि सामान्य पानी कसरी चाहिँ बन्छ भन्ने कुरा त जान्न पाउनु पऱ्यो नि त।
अब
त्यो त ती कुरालाई नै त इम्प्लिमेन्ट गरे हो त। त्यही भएर चाहिँदै चाहिँदैन भनेर भनिहाल्नु पनि कता कता न्यायोचित हुँदैन कि भन्ने कुरा के
त्यो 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 एउटा पाटो हो सर होइन, त्यो एउटा पाटो हो सर होइन।
करिकुलममा नि।
तर हाम्रो कन्सर्न के हो त भन्दाखेरि जो विद्यार्थीको रुचि जे हो त्यसलाई सानैदेखि त्यही ढङ्गमा त्यही ढङ्गले ग्रुमिङ गरेर लानुपर्छ भन्ने हो सर हाम्रो
कसैको रुचि नाच्नेमा छ, ठिक छ, सानैदेखि उसलाई चाहिँ हामीले नाच्नेमा चाहिँ गरायौँ, तर उसलाई जिन्दगीको प्रफिट एन्ड म्याथमेटिक्सको प्रफिट एन्ड लस विषयमै थाहा छैन, पानी कसरी बन्छ भन्ने कुरा नै थाहा छैन, जेनरल काठमाडौँ चाहिँ के नेपालको राजधानी के हो अथवा बागमती प्रदेशको राजधानी के हो भन्ने कुरा नै थाहा छैन भनेदेखि फेरि त्यो किसिमको शिक्षाको के अर्थ भन्ने कुरा के सर?
सर। अन्य जेनरल नलेजहरू दिने हो सर, जस्तै होइन, त्यो जेनरल नलेज त चाहिन्छ भन्ने कुरामा हामी त्यो कुरामा होइन, त्यसमा दुई मत छैन।
दोमत छैन।
तर एउटा सामान्यतया तपाईँको चाहिँ नि जसले जुन क्षेत्रबाट आफ्नो करियर बनाउन खोजिराखेको छ त्यसलाई त्योभन्दा फरक पाटोको चाहिँ शिक्षा त्यसलाई थोपारेर त्यसलाई चाहिँ बर्डन किन बनायो भन्ने क्वेसन हो सर हाम्रो। जस्तै तपाईँको चाहिँ तपाईँको चाहिँ नि हामीलाई चाहिँ विभिन्न सरकारवाला लगायत तपाईँ मिडियाकर्मीहरूले हामीमाथि क्वेसन अथवा प्रहार गर्दै गर्दाखेरि त्यो तपाईँहरूको पनि काम होइन र भन्दाखेरि नेपाल सरकारले तोकेको छ सर। जस्तै काठमाडौँ महानगर अन्तर्गत रहेको मेरो स्कुल कलेज रहेको छ, स्पेसली स्कुलको कुरा गर्नुपर्दाखेरि तल कक्षा 8सम्म अब नेपाल भाषा अनिवार्य ल्याङ्ग्वेज चाहिँ अनिवार्य गराएको छ सर होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
अब यसको अब प्र्याक्टिकलिटी आफ्नो ठाउँमा होला
भाषा जान्नु गलत पनि होइन नि त सर,
सर, त्यो अब भाषा त्यसमा तपाईँ विरोध गरेको हुँदै होइन नि सर होइन र।
भाषा आफैमा जान्नु गलत हो त।
त्यो त जस्तै तपाईँको जस्तै यहाँ अब नेवारी भाषा पढ्ने कि तामाङ भाषा पढ्ने भन्ने कुरा छ होइन र। अब म चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा कन्सेप्टबाट त्यो कुरामा चाहिँ अब जस्तै अब थिङ्क ग्लोबली एक्ट लोकली, यो कुरामा चाहिँ अब म अग्री छु कि जस्तै हो हामीले थिङ्क चाहिँ तपाईँ ग्लोबली गर्ने हो होइन, तर एक्ट चाहिँ तपाईँको लोकली गर्नुपर्ने भएको भएर भोलिको दिनमा यहीँ काठमाडौँ महानगर अन्तर्गत कहीँ कतै काम गर्न जाँदाखेरि अफिस के भन्छ अब अन्य सरकारी अफिसकामा गएर काम गर्नु पर्दाखेरि त्यो चिज काम लाग्ला, तर त्यो कम्पलसरी चाहिँ हो जस्तो चाहिँ
कम्पलसरी त इङ्ग्लिस हामीले कम्पलसरी गरेका छँदैछौँ, नेपाली कम्पलसरी नै छँदैछ। म त अझ भाषिक रूपमा भन्यो भने त कक्षा 8 सम्मको कुरा हो होइन, त्यसमा चाहिँ अझ डायस्पोरा चाहिँ फराकिलो बनाउँदै लानुपर्छ, त्यसमा चाहिँ अझै, किनभने लोकल भाषा त सिक्नुपर्छ नै।
हजुर।
एउटा सब्जेक्ट बच्चैदेखि उसले जान्दै आयो भनेदेखि न हो, कुनै बेलामा त संस्कृत कम्पलसरी थियो नि त होइन, संस्कृत त बुझ्थे, जान्थे, बोल्थे होइन, आउँथ्यो केही न केही कम्पोनेन्ट भन्दाखेरि दुईवटा सिवाय तिनवटा भाषा बुझ्नु अथवा चारवटा भाषा बुझ्नु, बोल्न सक्नु राम्रो कुरा हो नि।
भाषा जान्नु त राम्रो कुरा हो होइन,
त्यही त यो राम्रो कुरालाई किन हामी चाहिँ विरोध गरिरहेका छौँ भन्ने कुरा हो कि हो।
होइन विरोध गरेको छैन, विरोध गरेको छैन होइन।
सिम्प्लिफाई चाहिँ बनाउँदै लानुपर्छ भन्ने कुरा चाहिँ हो ज्ञानेन्द्र सर होइन, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सजिलो बनाउँदै लानुपर्छ भन्ने कुरा हो। अब यी कुराहरू फेरि बसका छुट्टै पाटो चाहिँ बन्लान् होइन, हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ। यी यावत कुरालाई मनन गर्ने हो भने हाम्रो देशको चाहिँ शिक्षा गलतै हो, नराम्रै हो, बाहिर गएरै हामीले चाहिँ पढ्नुपर्ने हो, विदेशमै गएर पढ्नुपर्ने हो।
त्यस्तो हो, त्यस्तो होइन सर। यो तपाईँको चाहिँ नि अब जति जति पनि अब मैले एकदम यसलाई एकदम डेप्थ रूपमा कसरी एनालाइसिस गरेको छु भन्दाखेरि +2 पछाडिको विद्यार्थीहरूको चाहिँ अधिकांश विद्यार्थीहरू चाहिँ बाहिर जाने मेन्टालिटी किन बन्यो भन्दाखेरि मैले अघि पनि भनिराखेको थिएँ कि लर्निङसँग अर्निङको चाहिँ इन्भाइरोमेन्ट हाम्रो छ कि छैन, त्यो बच्चाले त्यो एउटा हेरे।
अब करिकुलममा डिफेक्ट, टिचर राम्रो छैन,
+2 पास गरिसकेको विद्यार्थी नेपालको कन्टेक्समा कुरा गर्ने हो भने 12 पास गरेको विद्यार्थीले नेपालमा बसेर पढ्ने हो भने 4 वर्ष चाहिँ हाम्रो के भन्छ युनिभर्सिटी लेभलको प्रोग्राम पढ्ने हो भने नेपालमा 4 वर्षमा कहिले पनि सकिँदैन सर। अब तपाईँको चाहिँ विदेशमा गयो भने 4 वर्षमा उसले त्यो कोर्स सकिने भयो, त्यो एउटा हेर्नुहोस् है कम्पेरिजन। अर्को कुरा तपाईँको चाहिँ के भन्छ नि अब पढ्दै गर्दाखेरि उहाँहरू चाहिँ विदेशमा चाहिँ बाहिर हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ लर्निङ पनि भयो अर्निङ पनि भयो। नेपालको कन्टेक्समा के अहिले यसपालि चाहिँ अब अलिक अब चाहिँ लर्निङ प्लस अर्निङ पनि इन्भाइरोमेन्ट गरिदिनु भनेको छ, त्यसले कतिको चाहिँ अब प्रभावकारिता चाहिँ अब त्यसले चाहिँ अब जनाउला भन्ने छुट्टै कुरा हो, त्यो अर्को पाटो भयो।
हो आएको छ कुरा छ।
लर्निङ पनि छैन, अब लर्निङ पनि तपाईँको त्यो कम क्वालिटी छ नेपालको कन्टेक्समा, अर्निङ पनि छैन, त्यो इन्भाइरोमेन्ट भएन। अनि तेस्रो कुरा भनेको तपाईँको चाहिँ अब भोलिको दिनमा ब्याचलर सकिसके पछाडि पनि उनीहरूको लाइफ सेक्योर छ भन्ने छैन नि सर, यहाँनिर जागिर पाइ नै हाल्छ भन्ने छैन नि त। एटलिस्ट बाहिर जाँदाखेरि चाहिँ त्यो विद्यार्थी चाहिँ के देख्यो भन्दाखेरि अब अलिकति अब उनीहरूको केही न केही चाहिँ अब हाम्रो लाइफ सेक्योर हुन्छ भन्ने किसिमको विद्यार्थीहरूको चाहिँ मेन्टालिटी देखेर चाहिँ अब अलिकति धेरै बाहिर गइराखेको मैले पाइराखेको छु। त्यसले रोक्ने सक्ने एउटै माध्यम भनेको मैले फेरि पनि भने तपाईँको चाहिँ नेपाललाई चाहिँ अब चाहिँ जीवन सुहाउँदो माटो सुहाउँदो शिक्षा प्रणाली चाहिँ बनाउनु पर्यो, ल्याउनु पर्यो र लर्निङ सँगसँगै त्यो विद्यार्थीले अर्निङको चाहिँ के भन्छ इन्भाइरोमेन्ट क्रिएट गरेर त्यो एउटा सर्टेन चाहिँ हाम्रो ब्याचलर तह चाहिँ सकिसके पछाडिको कम्तीमा प्लेसमेन्ट भनौँ न होइन र, अब जब प्लेसमेन्ट चाहिँ त्यसको चाहिँ अब अपर्च्युनिटी राम्रो भइदियो भने चाहिँ राम्रो, जस्तै स्टेबल गभर्मेन्ट हुनुपर्ने सर होइन र।
सुनिश्चितता भइदियो भनेदेखि राम्रो हुन्छ। हो नि, हो नि, हो नि,
अहिलेसम्मको दुई हामी अब जस्तै अहिलेसम्म नेपालको इतिहासमा हामी अब यो अब हामी त प्रजातन्त्रदेखि अलिअलि जानकार छौँ, अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि चाहिँ नेपालमा चाहिँ स्टेबल 5 वर्ष सरकार कहिले बनिँदैन र भनिसके पछाडि प्रश्न त्यहाँ हो कि सर होइन र, होइन र?
हो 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 हो,
किनकि सबभन्दा नीति निर्माण तह त माथि हो सर, हामी त के यस्तै भन्ने गर्ने कुरा गर्ने गफ गर्ने त मेरो त होइन र, होइन र?
त्यही हो, एउटा चाहिँ झकझक्याउने प्रयास न हो हाम्रो पनि, झकझक्याउने प्रयास हो अनेक पाटोबाट।
त्यही नै हो सर होइन र, नीति निर्माण तह भने त्यही नै हो होइन र। अनि
हुन्छ ज्ञानेन्द्र सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.
हस् हस् हस्।
हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.